मन्दिर निर्माणको अर्को क्रममा हामी लामो यात्रामा अलिकता जिल्ला क्रस गरेर हामी जाँदैछौँ। आज फ्लोरिङको लागि टाइल ल्याउन, सिमेन्टको कङ्क्रिट ब्लक ल्याउनलाई हामी गाउँबाट नवलपुरसम्म 29 किलोमिटर 30 किलोमिटरको यात्रामा हामी जाँदैछौँ। गाउँका भाइहरू छन् दुईजना, उनीहरूले ट्रक यो सहयोगको लागि चाहिँ दिएका छन्। मन्दिरको फ्लोरिङ ल्याएर हामी मन्दिरमा लगाउने प्रयासमा छौँ। यसरी हामी यो जङ्गलबाट, हाम्रो गाउँको यो जङ्गल चारकुसे झाडी हो। चारकुसे झाडीमा यात्रामा 30 किलोमिटर लामो यात्रामा हामी फ्लोरिङ लिएर आउने प्रयासमा छौँ। अब यो यात्रा सुरम्य हुनेछ, राम्रो हुनेछ। नवलपुर गएपछि, नवलपुरबाट हामीले ल्याएपछि अनि हामी देखाउनेछौँ हामीले के ल्यायौँ भनेर। त्यतिन्जेललाई हामीले एकछिन एक मिनट चाहिँ यो बाटोको जङ्गलको यात्रा चाहिँ हामी सुरु गरौँ। यो छ, हेर्दैछौँ। घरबाट झन्डै 10 किलोमिटर उत्तरतिर यो पूर्व पश्चिम राजमार्गको लक्ष्मीनिया भन्ने ठाउँ हो। हामी महोत्तरी जिल्लामै छौँ अझै। यहाँबाट पश्चिम लागेपछि चाहिँ हामी सर्लाहीतिर लाग्छौँ। बाँके खोला क्रस गरेर हामी सर्लाहीमा पुग्छौँ। यो पूर्व पश्चिम राजमार्गको, नेपालको मूल राजमार्गको लक्ष्मीनिया भन्ने ठाउँ हो। लक्ष्मीनिया हाइवेमा हामी चाहिँ यहाँ हामी आयो, हाइवेमा आइपुग्यौँ। हामी पश्चिमतिर लागेको छौँ। यसरी बाटोमा पसलहरू छन्, बाटोमा पसलहरू छन्। यत्रो नै यहाँबाट। प्रहरीको चाहिँ पोस्ट छ यहाँ।
लालबन्दीभन्दा वर हामी ग्यास स्टेसनको एउटा ब्रेकमा छौँ। यो ग्यास स्टेसनको ब्रेकमा अनि तेल हाल्दैछ, गाडीमा तेल हालेर। अब यसपछि चाहिँ नि हामी गएर अचम्म भएछ बाटोमा चाहिँ नि उनीहरूले, मैले फोटो खिच्न खोजेको थिएँ, डन्डा मात्रै देखियो। अघि अमेरिकन झन्डा झुन्डाइरहेको थियो उनीहरूले। अब यत्रो हावामा पनि, हाइवेको हावामा पनि नउडेर गाडीमा अड्केर बसिराखेको रहेछ। अब यो फेरि उसले चाहिँ नि झन्डा झुन्ड्याएर अब यो हामी चाहिँ हरेर लालबन्दीतिर जाँदैछौँ। नवलपुर गएर हामी चाहिँ नि आज कङ्क्रिटको पेभिङ ब्लक ल्याएर यो झिलिमिली विश्वकर्मा पूजाको थियो हिजो। नेपालमा चाहिँ नि यो मसिनरीहरूको देउता भन्छ, इन्जिनियर, हाम्रो वैदिक हिसाबले भन्यो भने विश्वकर्मालाई इन्जिनियर भन्छ। पहिलो चाहिँ वैदिक इन्जिनियर। अब इन्जिनियरको चाहिँ हिजो चाहिँ सम्मान यो सबै गरेर झिलिमिली पारेको यो अवस्था छ। यसरी चाहिँ नि हँसमत पगली प्यार हो जाएगा, ल
लाठी तोड्दैन।
हँसमत पगली प्यार हो जाएगा
यहीँ तोडेर।
गरेर हामी चाहिँ यात्रामा छौँ। पम्पमा अझै चाहिँ के बत्ती छैन ल, त्यो पुरानो सिस्टम हो। हामी चाहिँ पहिले यसरी चाहिँ पम्पमा ग्यास यसरी चाहिँ हाल्थ्यौँ। अहिले पनि अब यो चाहिँ बत्ती नभएको, इलेक्ट्रिसिटी नभएको कारणले गरेर पम्प चाहिँ हामी अझै पम्पमा यसरी चाहिँ चल्दैछ यो। यसरी this is how it goes. यो पम्पको मिटर यसरी घुमिरहेको छ पनि। सो यो हाइवे हो, नेपालको चाहिँ प्रमुख राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मेचीदेखि महाकालीसम्म फैलिएको। त्यसमा हामी चाहिँ अहिले रोकिएर यहाँ ग्यास हाल्ने, गाडीमा तेल हालेर फेरि अगाडि बढ्ने प्रयासमा छौँ। लालबन्दीको अलिकता वर, सर्लाही जिल्लाको बसेर, सर्लाही जिल्लामा अलिकति पर वर बसेर हामी चाहिँ काम गर्दैछौँ। अब यो चाहिँ यसपछि हामी अगाडि जानेछौँ। ल, हाम्रो नेक्स्ट स्टप लालबन्दीमा पुरी जिलेबी, पुरी जिलेबी स्टप। ल, पुरी जिलेबी स्टप हाम्रो नेक्स्ट चाहिँ लालबन्दीमा हुनेछ। ल, अहिलेलाई बाई बाई। हामी लालबन्दीको स्थानीय बजारमा यहाँ पुरी जिलेबी स्टपमा छौँ। धमाधम चाहिँ पुरी जिलेबी बनाउँदैछ यहाँ, हेर्नु रेडी छ। यी पुरी जिलेबी खाजा खाएर त्यसपछि हाम्रो नेक्स्ट स्टप चाहिँ नि नवलपुरतिरको नेक्स्ट स्टप हुन्छ हाम्रो पुरी जिलेबीमा। यहाँ चाहिँ नि बजार, स्थानीय बजार। लकडाउनको बावजुद आज लकडाउन खुलेको पहिलो दिन हो यो वास्तवमा। स्थानीय यातायात चाहिँ चल्न दिने भनिरहेको छ। लोकल ट्रान्सपोर्टेसन आजदेखि चल्ने भनेको हुनाले चाहिँ नि यो अलिकति चहल पहल बढी जस्तो देखिन्छ यहाँ बजारमा। अलिकति चहल पहल बढी जस्तो देखिएको छ। यस्तो छ यहाँ यो तरकारी बजारमा तरकारी किन्नेहरू, बेच्नेहरू, मान्छेहरू सब आफ्नो आफ्नो पारामा छन्। बच्चाहरूको खेल छ यहीँ, बच्चाहरू खेल्दैछन् धमाधम। र चुङ्गी बेच्ने मान्छेहरू। के सतुवा सातु बेचेको? ए ल, सातु पनि रहेछ यहाँ चाहिँ नि। सातु, सर्बत, चना चटपटे सब कुरा छ जस्तो लागेको यहाँ। हाम्रो चाहिँ पुरी जिलेबीको यो बन्दोबस्त छ यहाँ। हामी पुरी जिलेबी खाएर नवलपुरको यात्रामा नेक्स्ट स्टप भयो अरे, रेडी भयो? ल रेडी रेडी। ल, पुरी जिलेबीको यात्रामा हामी छौँ यहाँ। यस्तो फर्स्ट क्लास बनाएको छ। ठेला भन्छ यसलाई चाहिँ। यो चाहिँ मुभमा हामी चाहिँ नि यो मुभमा चाहिँ मोबाइल स्टोर जस्तो यो घुमाएर ठाउँ ठाउँमा लिएर गएर चाहिँ घुमाइ घुमाइ, तर यो चाहिँ पर्मानेन्ट जस्तो पोल लगाएर यहीँ चाहिँ ठेकेको छ यसले। ठेला जस्तो भन्छ यहाँ चाहिँ जोडियो भएको छ, गरम गरेर एकदम तातो तातो छानेर बनाउँदैछ। This is going to be really good. This is going to be good. कति बेला बनाएको है? कति बेला बनायो? आलुको तरकारी। ल भाइको तरकारी त्यो तताउँदैछ त, छाना बनाएको त होइन यो, बनाएको होला। ल, ह्याप्पी पुरी जिलेबी डे। आजको चाहिँ नि ह्याप्पी पुरी जिलेबी डेमा मेरो चाहिँ सहयोगी साथीहरू चाहिँ नि सुरु गरिसके उनीहरूले। अब मेरो पालो छ अब यहाँ। ए ल, हामी ह्याप्पी जिलेबी पुरी डेमा छौँ। बिहान नवलपुरको यात्रामा लालबन्दीमा स्टप गरेर गाउँको फ्रेस पुरी जिलेबी तरकारी अनि के छ, पकौडा पनि छ, पकौडा पनि छ। पकौडा पनि छ।
कोरोना भगाउने तरकारी छ रे, कोरोना भगायो यसले त। की करै छी रे, रस्ते में लगेबी है कि तू?
कोरोना यसरी मजाले भगाउँछ, तातो तातो छ, तातोले कोरोना डराउँछ।
What a taste. Jalebi, the best jalebi ever. The best jalebi ever. Right, open to the plate. हाल खै मेरो प्लेट?
प्लेट अर्कोमा दिन्छ।
ल पुऱ्याइदियो प्लेट।
होइन, अर्को प्लेटमा दिन्छ।
त्यसैमा हाल्दै भइहाल्थ्यो नि, किन अर्को प्लेट चाहिँ दुःख दुःख गरिरहेको?
भइहाल्छ। कहले रहन आटाको लागि ओइमे थप्यो लागि कि।
प्लेट ठिकै छ। यति मैले थपेर खाएँ खाएन?
खायो।
ल।
अब यसबाट
फेरि फेरि ल ल, खाओ खाओ।
दुईटा। ल दुगो छ र मेरो चाहिँ ताजा बेसी।
दुगा पुरी।
म दुगो छ।
लाउ मल्काइन हाम्रो खाला दियो त। लाउ त देखै छी केना के देखी।
लागेको।
मल्काइनले पसलको साउनीले मेरो भाग खाजा ल, पसलको साउनीले मेरो भाग खाजा ल। देख मल्काइन के, देख मल्काइन के हाथ से खाना। देखैत रह देखैत रह देखैत रह। गरम जिलेबी धरबै मल्काइन?
लालबन्दीको सबभन्दा फेमस यही हो।
हो ल ए एप्रुभ गर्ने यो यहाँ चाहिँ नि मान्छे छ, लालबन्दीको फेमस चाहिँ नि जिलेबी एप्रुभ गर्ने मान्छे। ल
जिलेबी पनि यहाँको त्यस्तै।
एकदमै देख्दैछु म, बाँदरले कोत्रे जस्तो गरी खाछ, गजब भएको। लालबन्दीको छेउमा बाँदरहरू पनि छन्। एकदमै वन्डरफुल। ल second trip, second round Puri jalebi day, जय जय होस्।
तरकारी लौ न। छोटु न सुनि लगो।
ल एक पटकको सिद्ध्याएर अब दोस्रो राउन्ड पुरी जिलेबी फेरि। आहा ल look at this, it's so yummy beautiful. ल यहाँ तरकारी छ, पिरो तरकारी, कोरोना भगाउने तरकारी, पुरी, त्यसपछि जिलेबी, त्यसपछि चप पनि छ यहाँ, पकौडा। This is something new, किन बिहानै बिहानै पकौडा चप खाएको मलाई पहिले थाहा थिएन। पुरी जिलेबी र चाहिँ तरकारी मात्रै थियो, चप चाहिँ अहिले थपे, अचेल चाहिँ थपेछ। र त्यो पहिले पहिले चाहिँ नि पुरी जिलेबी तरकारी हुन्थ्यो त यो। ल this is so yummy. एक ट्रिप सिद्ध्याएर I am going with the second trip. Yeah, so fluffy, so nice. Love it, love it, love it. My place, my birthplace, my land. This is Madhesh. पिर नगर्नु, खानाको पिर नगर्नु। अब घर गएर खाम्ला।
हामी यो स्वस्तिक कङ्क्रिट उद्योगमा आइपुगेको छौँ। हाम्रो गन्तव्य, अन्तिम गन्तव्य नवलपुरमा। रामजी दाई हुनुहुन्छ यहाँ। रामजी दाईले सहयोग गरिदिनु भएको छ यसको लागि। र हामी यसरी यहाँ चाहिँ नि लिएर अब यो ब्लक सबै लाद्ने काम भइरहेको छ धमाधम। सानो मन्दिर नै छ निर्माण गरेको, आफैले बनाउनु भएको यो चट्टसँगले। राम्रो मन्दिरहरू छ यहाँ सबै बनेको, यसरी राम्रो छ। यस्तो सबै कुरा छ। रामजी दाई ल भरे आउनुहोस् भने भेटौँला। ल रामजी दाई लाग्नुभयो। यो घर हामी सँगै पढेको, बाल्यकालदेखि चाहिँ नि भनौँ न, बालवर्गदेखि चाहिँ हाई स्कुलसम्म सँगै पढेको, सँगै खाएको, सँगै हिँडेको, सँगै बढेको साथी। आमा बाको नाउँमा, मातापिताको नाउँमा यो गर्न लाग्नु भएको छ भनेपछि अति उदार भएर, उदार भन्दा पनि अति उदार भएर उहाँले सहयोग, म त भन्छु पैसा होइन, सहयोग गरिदिनु भएको छ यसको लागि म धन्य छु। यो हरियो घर पुरै टावर उहाँको हो। यो मेहनतको, यो परिश्रमको फल हो। कति मेहनत गर्नुभएको थियो, कस्तो किसिमको जीवन थियो। 7 नम्बर हामी लक्ष्मीनिया भन्थ्यौँ, मेरो मित पनि त्यहीँ, पोखरेलहरू त्यहीँको। यो सबैमा भावनात्मक एउटा सम्बन्ध, भावनात्मक एउटा एट्याचमेन्टको कुरो पनि छ यो सबै कुरामा। स्वस्तिक सिमेन्ट टाइल उद्योग नवलपुर सर्लाहीमा आउँदाखेरि र रामजी दाईको यो काम देख्दाखेरि, उहाँको सहयोग देख्दाखेरि एकदमै म त आह्लादित भएको छु, खुसी भएको छु, प्रसन्नता छ। यहाँ हामी सबैजना छौँ। यसरी चाहिँ नि विभिन्न किसिमका टाइलहरू यहाँ बनाइन्छ, देउताका मूर्तिहरू छन्। राजस्थानबाट मार्बलको चाहिँ नि पाउडर ल्याएर, राजस्थानबाट मार्बलको चाहिँ पाउडरहरू ल्याएर मार्बलको चाहिँ रेलिङहरू यहाँ बनाइन्छ। सबै कुरा छ बनाउने। यो कारखाना हो, माथिपट्टि कारखाना। यो चाहिँ लिफ्ट, सामानहरू माथि लैजाने लिफ्ट, गराज छ यहाँ। यसरी यो ब्लकहरू, रेलिङको काम धमाधम भइरहेको छ, रेलिङको कामहरू धमाधम भइरहेको छ। त्यसले गर्दाखेरि खुसी, एकदमै खुसी छ यो अवस्था देखेर। जसरी काम हुनुपर्ने हो, आमाको माया सबैतिरबाट सहयोगहरू जुट्दैछन्, धमाधम काम भइरहेको छ। ए भगवान्को मूर्तिहरू पनि यसरी बनाएको छ सिमेन्टको ब्लकले। सबै कुरा छ, यो राम्रो छ। यो सबै कुरा साधनहरू जुट्नु, स्रोतहरू जुट्नु, मान्छेहरू जुट्नु, माया गरिदिनु मान्छेहरूले, यो सबै माया नै हो। म त अरू केही पनि भन्दिनँ, माया हो। पैसा आफ्नो ठाउँमा छ, तर यसरी गाउँबाट चाहिँ गाउँको ट्रक रामजी दाईको घरसम्म ल्याएर यसरी यो ब्लक हामी चाहिँ नि रातो र त्यसमा अर्को के छ भने रातो र खै ब्ल्याक भनौँ न, कालो टाइपको चाहिँ नि दुईवटा मिक्स गरेर हामी यसलाई मिसाउने प्रयासमा छौँ, गरिरहेको छौँ। यो हाम्रो गाडीमा धमाधम लोड हुने काम भइरहेको छ।
एउटा अझै यतापट्टि जान्छ यो कुनामा,
सब लागेका छन् यहाँ काममा साथीभाइहरू, माया गर्ने मान्छेहरू रहेछ।
यो कुनामा अझै एउटा जान्छ।
आमाले माया गरेको मान्छेहरू, हामीसँग सम्बन्धमा भएका मान्छेहरू सबै अझै वरिपरि चाहिँ सबैले माया गर्न तयारी छन्। त्यसैमा हामी खुसी छौँ। यी अब यसरी चाहिँ नि यो लोडिङको काम धमाधम भइरहेको छ। यो काम अझै चारचाँडा हुन्छ।
15को छल्ली हाल्ने,
15-15वटाको
15वटाको हालेर हेरौँ न कति हुन्छ।
गने पनि भइहाल्छ नि।
पहिला यस्तो एक छल्ली यहाँ स्वाट्टै लिएर आउँछ, यहाँसम्म कति हुन्छ कति, अनि थाहा
105वटा जान्छ।
हो, एउटा
हुन्छ।
त्यहाँ एउटा अझै छोरी लगाउँदाखेरि 105वटा हुन्छ।
गनेर अनि मेजरमेन्ट गरौँ।
अनि त्यसलाई पुरा गर, बुझ्यो? त्यसलाई पुरा गरेर अनि एक लाइन यस्तो आउँछ,
105 हुन्छ।
अनिखेर हिसाब गरौँ न कति हुन्छ।
म पनि आउँछु, म पनि सहयोग गर्छु। के गर, होइन होइन, आमै नि, हाम्रो काम हो यो,
पर्दैन हजुर, होइन त्यहाँ बस्नु न, हामी यहाँ पहिला गर्छौँ नि।
सबैजना मिलेर काम गरौँ।
होइन बस्नु न,
रातो, ए रातो त्यहाँ भित्र पनि देखाएको थिएँ एउटापट्टि, पछाडिपट्टि पनि छ
फेरि यहाँ अहिले काम छैन,
पहिला यो हालौँ न, यो हालौँ, के कति हुन्छ, के कति हुन्छ, के कति।
हुन्छ हुन्छ, यो बाटो क्लियर गरिदिउँ।
15वटा गर, अहिले नहाल्नु भने पहिला यो मिलाउनु दिएको।
अहिले त्यो नहाल्नु।
प्रमिला, मैले त गहना फेला पारेको कसको सुन जस्तो छ कि, ए सुन जस्तो छ यहाँ।
यो गालो सुन
सुन भएको भए त्यसरी भेटिन्थ्यो र?
ए अब ए भेट्टाएँ मैले त। भगवान्को काम गर्न लागेको छ, के ठेका भगवान्ले दिए कि।
त्यो उहाँ गाउँमा लसुनिया गाउँमा होइन,
गाउँ भरतपुरमा रामजी दाई र म चाहिँ नि बालवर्गदेखि चाहिँ हाई स्कुलसँगै
एकचोटि हामी पछाडि भेट्छौँ।
हो। तपाईँले मैले भनिहालेँ त, खोज्दै आएर तपाईँले मलाई घर देखाइदिनु भयो। त्यसपछि आएर चाहिँ दाजुभाइ बस्यौँ, खाना खाएर गएँ म। आमाको चाहिँ नि बर्खीमा थिएँ, आमाको बर्खी
गएन
त्यतिखेर बर्खीमा हुनु।
हो, आमाको बर्खी सिद्ध्याएर अब चाहिँ नि त्यो आमालाई चाहिँ एउटा बा आमाको नाउँमा
भित्रसम्म।
ए मन्दिर बनाउनु त्यही गाउँमा,
नवग्रहको मन्दिर त्यही गाउँमा बनाइदिन लागेको छु। अब त्यो बनाउने काम होस् अनि अब बाटो खुल्छ बिस्तारो।
त्यो बनाएपछि अनि लाग्यो
अब उद्देश्य चाहिँ अब लक्ष्मी पूजाको तिहारको चाहिँ साइड मिलाएर त्यो बेला उद्घाटन गर्ने हिसाबले काम गर्दैछौँ हामी धमाधम।
वर्षको लक्ष्मी पूजाकै दिन।
लक्ष्मी त्यो भयो राम्रो, अझ राम्रो हो।
यो त हाम्रो अगाडिपट्टि होइन, फ्लोरिङ हो।
तल फ्लोरिङ अगाडि होइन
त्यसो भए त मन्दिर भइसक्यो हाम्रो
अलमोस्ट, किनभने फ्लोरिङ चाहिँ नि अब भनौँ न सबभन्दा लास्टमा गरेर त्यसपछि चाहिँ त्यो जहाँ उभियो त्यो ठाउँ तयारी भइसक्यो।
लास्टमा
मूर्ति आइरहेको छ काठमाडौँबाट आज नवग्रहहरू,
के को मूर्ति? ए
नौवटा ग्रहहरू, नौवटा ग्रहहरू। नवलपुरदेखि ल्याएको यो कङ्क्रिट ब्लकहरू फ्लोरिङको लागि, यहाँ यो फ्लोरिङको लागि ल्याएको ब्लकहरू यहाँ यसरी राखिएको छ। हिजो एक ट्रिपमा, अर्को ट्रिप यहाँ छ तयार। बच्चाहरू, हाम्रा हनुमान सेना जसले यो सबै ल्याउन सहयोग गरेका छन् थन्क्याउन, अर्को ट्रिपको लागि यहाँ तयारी छ। बच्चाहरू, हनुमान सेनाहरू आइसक्रिमको लोभले सब यहाँ तयारी छन् काम गर्नको लागि। ए हनुमान सेनाहरू के गर्दैछ तिमीहरू? ए बच्चाहरू हेर्दैछन् तल ल्याएर इँटाहरू हालेर बच्चाहरू तयारी छन् यसमा काम गर्नको लागि सबैजना।
हमु एके बार चोर बनल छियै।
हाम्रो हनुमान सेनाहरू यहाँ छन् सबै तयारी काम गर्नलाई। ल जय हनुमान गरेर सबैजना सुरु गर।
जय हनुमान।
ल ल जय हनुमान गरेर सुरु गर।
तू जो
तिमीहरू हल्ला नगर केटाकेटी। को हो त्यो हल्ला गर्ने? को हल्ला गर्ने? यहाँनिर उनी गर्ने डाइरेक्सन को? डाइरेक्टर को? निकाल बाबु यो निकाल। हट, ए उता बस, उता बस, उता बस, चोट लाग्छ, चोट लाग्छ, उता बस। चोट लाग्छ केटाकेटी, उता बस। यो निकाल। त्यहाँ कहाँ राख? राख। ल यहाँबाट लाइन लाग्छ, यहाँबाट अहिले लाइन लगाएर यहाँसम्म एकै ठाउँमा त्यहाँ बसेर कसरी हुन्छ? सबैजना बसेर एकै ठाउँ बसेर हुँदैन, लाइन लाग्यो।
म यहाँ
उता अगाडिसम्म, अगाडिसम्म, अगाडि के गर्छ? तँ के गर्छस्? आइज। दुईजना आउँदैन, दुईजना त्यहीँ बसेर, तिम्रो त्यहीँ बस्छ।
ए तँ भाग न,
सक्दैन किन? बस गर्छ अरे त भइगयो नि त।
यसले सक्दैन।
सक्दैन
त्यो हिजो बम बमले यसले उठाउन सकेन, यसले उठाउन सक्छ।
उठाउन सक्दैन यसले, यो त खालि खाना मात्रै सक्छ।
रोल भएपछि हड्डो गिर्छ।
अब बरफ खा, तँ बरफ खाइने कि नै? हनुमान सेनाहरू यहाँ चाहिँ तयारी छन् यहाँ काम गर्नलाई। हाम्रा हनुमान सेनाहरू यहाँ हेर, हनुमान सेनाहरूको काम यहाँ तयारीमा बसिरहेको। अरू मान्छेहरू पनि आउँदैछन्, तिमीहरू मात्रैले सक्दैनौ, केटाकेटीले मात्रै, ठुलो मान्छे पनि चाहिन्छ। ल हेर, यत्रो वृद्धि छ यहाँ भारी, यहाँ कसरी चाहिँ सक्छ तिमीहरूले? ल
पछाडि जाऊ न, पछाडि
यत्रो भारी छ यो ल्याएको। हिजो उहाँदेखि हामी चाहिँ दौडेर बाफा दुई ट्रिप लाउनु पर्यो, के गर्छ?
कसरी गिन्छ हेर्नु।
ल हल्ला नगर, हल्ला नगर, हनुमान सेनाहरू मिलेर बस, लाइन लाग, लाइन लाग, लाइन लाग। अरू लाइन अलिअलि बढा, अलि बढाऊ, अलि बढाऊ, अलि बढाऊ, अलि स्पेस। पर बस त, परबस अलि स्पेस बढाऊ। हो ल, स्पेस अलिअलि बढाऊ, स्पेस बढाऊ, स्पेस अलिअलि बढाऊ। काम नगर्ने मान्छे पर बस बच्चाहरू, चोट नलगाऊ, चोट नलगाऊ। ल हेर, ल हेर, यस्तो राम्रो काम गरेका छन् सबैजना बच्चाहरू।
ए सबैजना यिनीहरूलाई सबैजना भन्नु नि यता आउन।
ल हेर, ल हेर, अलि स्पेस बढाऊ। कतिलाई नै चलेको नै पर्थे, खडेर उता जा, अलिकता खडेर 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 खडेर। ल ले ले,
ल जो
हिँड्नु पर्दैन, किन हिँडेको? एकै एक एउटै उसो बस न, लाइन नहिँड्नुहोस् न, थाकिहाल।
लाइन में लाइन में लाइन में
हिँड्यो भने चोट लाग्छ के खुट्टामा। किन हिँडेको? उभिन, एक ठाउँमा उभि, खडेर। उसलाई आउनु दे, ठुलो मान्छेलाई आउनु दे, नहिँड।
अब कौन है ना अपना तो बीच
म आएँ, म आएँ, म आउँदैछु बिचमा,
इनी
म आउँदैछु,
इनी
म आउँदैछु। हो,
ढिलो न पड़े तर
साधु सन्त के तुम रखबारे।
काल पूरा बीरो पड़े तर ना बीर पड़े तर ना निम्मन पकड़ा।
नहिँड, मलाई कहाँ गाउँछ? ल ल चल, ल चल, ल ल, हिँड्नु पर्दैन है, तिमीहरूले हिँड्नु पर्दैन।
हाँ
हिँड बम बम, हिँड्ने काम नगर, त सर्नु अलिकता पर। हो, हिँड्ने काम नगर, हिँड्ने काम नगर, हिँड्नु पर्दैन बच्चा हो।
जा
हिँड्नु पर्दैन, हिँड्नु पर्दैन है बाबु।
फटाफट
तँ यता आइज, बिचमा जा, ल्या मलाई दे स्टार्ट।
तू बीच में ला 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 वो जरा
हो ल
कहाँ रुक जाए तू तो हो, कहाँ रुक जाए तू तो न वो के कहो ना ए गुटा तू बचा के
सेतो एकातिर, रातो एकातिर। धर्मको काम हो बच्चा हो, राम्ररी गर, चोट लाग्दैन, चोटबाट बच।
इधर का के आबो ना छिटो छिटो गोल में देख के
खुट्टा हेर है, खुट्टा बचाऊ, खुट्टा बचाऊ बच्चा हो, खुट्टामा नखसाल।
केना ढिलो कहाँ भागिलु सब, अब कहाँ भाग रहा तू हो?
गर्दै हाल राख्दा म आएँ, राख म आएँ।
राख राख